नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। वितण्डै वितण्डा मच्चिरहन्छ हाम्रो देशमा र फेरि अर्को वितण्डा मच्चिएको छ प्रदेश नम्बर 2 मा, जहाँ मन्त्रीले सचिवलाई कुटपिट गरेका छन्, त्यो पनि आफूले पैसा खाएको एनजिओलाई कार्यक्रम पारिदिएन भनेर। एनजिओको 5 लाख खाएका मन्त्रीले कार्यक्रम नपारेको झोकमा सचिवमाथि झापडदेखि लात समेत वर्षाएका छन्। आज हामी कार्यक्रममा प्रदेश नम्बर 2 का आर्थिक मामिला मन्त्री विजय यादवले सचिव विद्यानाथ झामाथि कुटपिट गरेको विषयमा केन्द्रित हुनेछौँ। बेला बेला विवादमा तान्निरहने र चर्चामा आइरहने प्रदेश नम्बर 2 अहिले मन्त्रीले सचिव कुटेका कारण चर्चामा छ। आफ्नो व्यक्तिगत काम नगरिदिएको भन्दै आइतबार मन्त्री विजय यादवले सचिव विद्यानाथ झामाथि कुटपिट गरे। सचिव झाले आफू कुटिएको दाबी गरिरहँदा मन्त्री यादवले भने कुटिएको भए प्रमाण ल्याउन चुनौती दिइरहेका छन् र सचिवले पनि यो घटनापछि मन्त्रीलाई तथा नाम गाली गरेर आफ्नो हैसियत देखाएका छन्।
प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सचिवमाथि कुटपिट गरेका छन्। आइतबार मन्त्री यादवले उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका हुन्। सङ्घीय सरकारले सशर्त अनुदान अन्तर्गतको गरिबी निवारणका उद्यम कार्यक्रमका लागि आफ्नो एनजिओलाई छनौट नगरेको भन्दै मन्त्री यादवले आफूमाथि कुटपिट गरेको पीडित सचिव झाले बताए। मन्त्री यादवले आफूलाई नजिक बस्न बोलाएको अनि हिजो गरेको निर्णय परिवर्तन गर्नुस् भनेर सुरुमा भनेको अनि आफूले त्यो निर्णय परिवर्तन गर्दिन भनेपछि जोडसँग थप्पड हानेको उनी दावी गर्छन्। आफू केही नबोलेपछि फेरि पनि लात्तीले पिठ्यौमा हानेर बाहिर निकालेको उनले बताए।
अनि उहाँले आज मलाई प्लान गरेर बोलाउनु भयो, त्यो कुर्सीमा बस्ने बित्तिकै तपाईँ यता आउनुहोस् भन्नुभयो क्या आफ्नो छेउमा। अनि म त्यही कुर्सी उठाएर मन्त्रीज्यूले, विजय यादव मन्त्री, अर्थमन्त्री, अनि म त्यो कुर्सी उठाएर ठ्याक्क उहाँको छेउमा गएर बसेँ। उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ, तपाईँले अलिकति म सुनाउँछु। मैले भने सुनाउनुहोस्, मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन। त्यसपछि फेरि कुट्न थाल्नुभयो। अनि त्यसपछि मैले चाहिँ आफ्नो बचाव गरेँ, सभामुखजी पनि मलाई बचाउन थाल्नुभयो, अरू साथीहरू पनि त्यहाँ को को थिए अनि बचाउन थाल्नुभयो, तर लातले उहाँ चाहिँ पिठ्यूमा हानेर बाहिर निकालिदिनु।
कुटाई खाने सचिवलाई प्रहरीले उल्टै 2 घण्टा नियन्त्रणमा राखेको थियो। सचिवले आफूमाथि कुटपिट भएको मिडियालाई बताएपछि लगत्तै आरोपित मन्त्रीले आफूले कुटपिट नगरेको दावी गर्न भ्याए। सामान्य भनाभन भए पनि हात नहालेको मन्त्री यादवले दावी गरे। उनले प्रदेशका सभामुख र अर्का एकजना मन्त्रीको अगाडि सचिव झाले म लोकल हुँ भन्दै आफ्नो पदीय मर्यादा बिर्सिएर चर्को आवाजमा बोल्दै कोठाबाट निस्किएको जिकिर गरे। मन्त्री यादवले आफूले कसैलाई नपिटेको र पिटेको भए प्रमाण ल्याउन चेतावनी दिए।
मैले कुटे होइन,
झापड झापड हान्दै
झापड भन्दाखेरि अब चिन त यहाँ मेरो सब यो के भन्छ टेबुलको सब थोक।
अनि उनले हाने तपाईँलाई?
न मलाई हानेछ न मैले हाने।
तर उनले त
उनले भनेछ, त्यसको प्रमाण पनि होला नि। जुन एउटा अहम देखाएछ कि म यहाँको हुँ, म लोकल हुँ, म भोलि देखाइदिन्छु तपाईँलाई, त्यो जुन किसिमले भनेछ त्यो एकदम ठुलो दुःखको कुरा हो।
मन्त्री र सचिवबीच कुटाकुटसँगै उनीहरूले दिएको प्रतिक्रियाले पनि बजार तताएको छ। एउटाले पिटेको र अर्कोले नपिटेको दावी गर्ने क्रम अहिले पनि चलिरहेको छ। तर यहीबीच पिटाई खाएका भनिएका सचिवले मन्त्रीमाथि तल्लो स्तरको गाली गलौज गरेका छन्। उनले मुखमा आए जति सबै राम्रा नराम्रा शब्दहरू मन्त्री यादवमाथि प्रहार गरेका छन्।
यो परेन अनि मलाई पिट्ने, म इमान्दारीपूर्वक गरेको छु त। मलाई पिट्नु भएको छ उहाँले बन्द गरेर कोठामा।
प्रदेश 2 का मन्त्रीले सचिव कुटेको र सचिवले तल्लो स्तरको गाली गरेको विषयमा केन्द्र सरकारमा समेत ठुलै हल्लीखल्ली भएको छ।
मन्त्री र सचिव दुवैले गरेको व्यवहार गालीप्रति सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आपत्ति जनाएका छन्। उनले घटनाबाट उत्तेजित नहुन पनि कर्मचारीहरूलाई सचेत गराएका छन्।
यसको निम्ति प्रदेश सरकारले एउटा टिम पनि बनाएको रहेछ र त्योसँग जोडिएर सार्वजनिक सञ्चार माध्यममा आएका दुवैजनाको अभिव्यक्ति मैले सुनेको छु। एउटा रिपोर्ट आउला, रिपोर्ट आएपछि अब जसको गल्ती हुन्छ उसले त जे कारवाही हुन्छ त्यो भोग्नुपर्ने नै हुन्छ।
जति नै ठूलो गल्ती भए पनि सचिवलाई कुटपिट गर्ने छुट मन्त्रीलाई छैन। अझै आफ्नो व्यक्तिगत स्वार्थको काम भएन भनेर आवेश देखाउन झनै पाइँदैन। त्यसो त मन्त्रीलाई गाली गलौज गर्दै हिँड्न सचिवले पाउँदैनन्। मन्त्री र सचिवको यो काण्डले प्रदेश 2 मात्रै तातेको छैन, लज्जित समेत बनेको छ।
मन्त्रीको व्यवहारका कारण लज्जित बनेको प्रदेश नम्बर 2 मा सभामुखले पनि लज्जाजनक व्यवहार प्रदर्शन गरेका छन्। सचिव झामाथि कुटपिट भएको स्वयं मेडिकल टेस्टले पुष्टि गर्दा समेत सभामुख सरोज यादव कुटपिट नभएको दाबी गरिरहेका छन्। उनी कुटपिट हुँदा प्रत्यक्षदर्शीका रूपमा सोही स्थानमा रहेका थिए। उनी यथार्थ बाहिर ल्याउने भन्दा घटनालाई ढाकछोप गर्ने प्रयत्नमा लागिरहेको देखिन्छ। एनजीओसँग पैसा आफू खाने र सचिवले काम गरिदिएन भनेर कुटपिट गर्ने मन्त्रीका विषयमा अनेकन सवाल उठ्न थालेको छ। छानबिन गर्न समिति समेत गठन गरिएको छ। आफूले सिफारिस गरेको एनजीओलाई कार्यक्रम नपारिदिएको झोकमा मन्त्री विजय यादवले सचिव विद्यानाथ झालाई कुटपिट गरेको खुलासा भएको छ। मन्त्री यादवले एनजीओबाट 5 लाख लिएर खाएको र सो एनजीओलाई सचिवले कार्यक्रम नपारिदिएपछि उनले कुटपिट गरेको रहस्य खुलेको हो। सिराहामा रहेको एनजीओलाई कार्यक्रम नदिएको झोकमा आफूमाथि कुटपिट भएको सचिव झाले बताए। गरिबी निवारणका लागि उद्यम कार्यक्रमको फाइल बोकेर मन्त्री यादवको कार्यकक्षमा पुगेका सचिव पिटाई खाएर फर्किएका थिए। झा मन्त्रीको कार्यकक्षमा पुग्दा सभामुख सरोज यादव पनि सोही कक्षमा रहेका थिए। उनकै अगाडि किन मैले भनेको एनजीओलाई कार्यक्रम नदिएको भनेर कुटपिट गरेको सचिव झाले बताए। मन्त्रीले सो एनजीओबाट पहिल्यै 5 लाख रुपियाँ पैसा लिइसकेको खुलासा गर्दै सचिव झाले अब त्यो पैसा तेरो बाउले तिर्छ भन्दै कुटिएको उनले फोकस न्युजलाई सुनाए। सचिवज्यू, खास के कारणले गर्दाखेरि तपाईँमाथि मन्त्रीज्यूले हातपात गर्नुभयो, यो प्रश्न पारिदिनु न।
उहाँको चाहेको एनजिओ त्यो लिस्टमा परेन, कम नम्बर ल्यायो, सर्ट लिस्ट भएन। गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रममा एउटा एनजिओले 50 लाख पाउने गरी क्षमता अभिवृद्धि गर्छ उद्यमीहरूको।
हजुर,
अब उनको एनजिओ थियो, उनले त्यो एनजिओसँग चोचोमुचो मिलाएछन्। अब चोचोमुचो मिलाएपछि किन निकालिदिनु भएन, अब त मेरो बिग्रियो, त्यहाँ मैले तिर्नुपर्छ, त तिर भने तेरो बाउले तिर्छ भन्न थाल्नु। मेरो बाउको नाम नलिनुहोस् भन्ने बित्तिकै गालामा हालिदिइहाल्नु।
एउटा कुरा जस्तो मन्त्रीले 5 लाख रुपियाँ त्यो एनजीओसँग लिइसकेको भन्ने खालको कुरा पनि आयो, त्यो के हो?
यथार्थ त्यही हो। यथार्थ उहाँको त्यो के हो भने मैले त्यो पैसा खर्च गरिदिएँ र खर्च गरेर तपाईँले अब बेहोर्नुपर्छ, किन सिलेक्सन गर्नु भएन? उहाँले मेरो डिप्लोमेटिकली नोलाई यस बुझ्नुभएछ र अब तपाईँले सिलेक्सन नगरेको हुनाले तुम्हारा बाप देगा यो पैसा भन्नेको कारण त्यो हो। र त्यो उहाँ छटपटी बेसी भएको कारण पनि त्यही हो उहाँको।
मन्त्रीको पिटाइपछि अस्पताल पुगेका सचिव झाको मेडिकल रिपोर्टले पनि कुटपिट गरेको पुष्टि गरेको छ। सचिव झाले उपचार गराइरहेको मेडिकल हलका हाड जोड्ने विशेषज्ञ डाक्टर अभिषेक रञ्जनले सचिवको दाहिने हातको औँला सुन्निएको तथा चड्कन हानिएको गालामा पनि मुखभित्र मासु सुन्निएको बताएका छन्। डाक्टर रञ्जनका अनुसार रातिदेखि झाको रक्तचाप उच्च रहेको छ।
म अर्थोतर्फबाट हेर्दाखेरि उहाँको दाहिने हातको थममा अलिकति स्वेलिङ छ हैन। अब यसो हेर्दाखेरि त्यो चोटपटकले हो, अब त्यतातिर यहाँ भाँचेको छैन।
मेडिकल रिपोर्टले कुटपिट भएको पुष्टि गरे पनि मन्त्री यादव भने अझै पनि कुटपिट नगरेको दाबी गरिरहेका छन्।
उनी मात्रै होइन, घटनाको प्रत्यक्षदर्शी सभामुख सरोज यादवले पनि कुटपिट नभएको जिकिर गरिरहेका छन्। दुवै बीच चर्काचर्की भए पनि कुटपिट नै नभएको उनले फोकस न्युजसँग बताए। उनले भने, सचिवज्यू के के काम लिएर आउनु भएको थियो भनाभन भयो, तर कुटपिट नै चाहिँ भएको होइन।
अब के कुरा मन्त्रीजीले भन्नुभयो, के कुरा उसले भन्नु, त्यही कुरा मैले सुन्न पाएँ। एकाएक दुई दुईजना उठेर झ्याप्पै हुन्छ नि अब यसो, अनि म बिचमा उभिएर ए झगडा सगडा गर्नु हुँदैन
हजुर, भनेको के हातपातै भयो कि भएन, के भयो त ठ्याक्कै घटनाक्रम के भयो?
होइन। अब आवेशमा त पहिला सचिव र मन्त्री दुइटै आवेशैमा आयो, बुझ्नुभयो।
हजुर,
त्यो हातपात त खास गरेर म नै रोकेर गर्न दिएन।
तर सचिवले के भनिरहनु भएको छ, डाक्टरको रिपोर्टले पनि के देखाइसकेको छ भने उहाँको हात मर्केको देखायो, त्यो चाहिँ घाँटीनेरीको नसा सुन्निएको देखायो। यो भनेको त नपिटिकन यत्तिकै त कसरी भयो त यो?
त त्यही त म भन्दैछु, तपाईँ बाहिरको भिडियो भाइरल हेर्नु भएछ सचिवको,
हजुर,
त्यो यति नै उग्र भयो भित्र कि त्यसलाई म 5-7 जना होइन, तपाईँ बाहिर जानुहोस्, यहाँ झगडा नगर्नुहोस्, बाहिर जानुहोस्, त म यहाँको लोकल मान्छे हो, म गोली हानिदिन्छु यस्तो मन्त्रीलाई, यो के ठानेको छ हाम्रो आन्दोलनको बलमा। त्यसलाई त्यहाँबाट हटाउनको लागि 10 जना मान्छेले बल प्रयोग गर्नु पऱ्यो उठाएर त्यसलाई हटाउनको लागि, त्यसमा कहीँ उसको भयो होला बाहिरको बाहिर।
भनेको मन्त्रीले सचिवमाथि हातपात गरेको वा पिटेको भन्ने कुरा झुट हो
एकदम त्यो सचिव म उसलाई चिनेको पनि थिइनँ, हेरेको पनि थिइनँ, तर उसको बिहेभले त मलाई एकदम नराम्रो मान्छे लाग्यो। त्यस्तो पनि हुन्छ।
नै? यो झुट हो कि होइन मलाई यति भनिदिनु न।
त्यो झुट हो त के झुट होइन, झुटै हो
त्यसो भने हस्पिटल जाने र डाक्टरले त्यस्तो खालको रिपोर्ट कसरी दियो?
त मलाई अब के थाहा।
आफ्नै अगाडि सचिव कुटिएको देख्दा देख्दै होइन भनेर सभामुखले मन्त्रीको बचाउ गर्न खोजेको सचिव झाको आरोप छ। मन्त्रीलाई जोगाउन खोजेर सभामुखले आफ्नो चरित्र पेश गरेको भन्दै उनले फोकस न्युजसँग टेलिफोनमा आक्रोश पोखे। इमान्दारिता बेचेर सभामुखले देखेको कुरा पनि बोल्न नसकेको सचिव झाको आरोप छ। सभामुख सरोज यादवले उहाँले पिट्नु नै भएन भन्ने सम्मको अभिव्यक्ति दिने भ्याउनुभयो।
होइन, अब सभामुखजीले पिट्नु भएको छैन, सभामुखजीले मलाई बिच बचाव गर्नुभएको छ, हामी दुईजनाको होइन।
होइन, सभामुखज्यूले पिट्नु भएको होइन कि सभामुखज्यूले के भन्नुभयो भने मन्त्रीले पिट्नु भएको होइन मात्रै भनाभन भएको भन्नुभयो।
उहाँ प्योर झुट बोल्दै हुनुहुन्छ, प्योर झुट। त्यो ओहदामा बस्ने मान्छेले मेरो एउटा बेटा छ, बेटा कसम भन्छ यार पिटेको छ र सभामुख देखेको छ, सभामुखले मलाई बताएको छ यादव यादव हुन्, उनले यादवलाई बचाव गरेका हुन्थे। मेरो सामनेमा पोलिग्राफ टेस्ट होस् न सर, थाहा भइहाल्छ। जानकी मन्दिरमा मात्रै यिनीहरूलाई लगाउँ, सङ्कटमोचनमा लगाउँ, सङ्कटमोचनको टाउकोमा हात राखेर भन्नुहोस् कि जो यो सत्य कुरा भन्छ, पिटेको छैन भन्छ भने सभामुख जस्तो गद्दार मान्छे दुनियाँमा चाहिँ कोही पनि होइन। ल।
मन्त्रीले सचिव कुटेपछि छानबिन गर्न प्रदेश 2 सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा समिति गठन गरेको छ। समितिले सोमबार मुख्यमन्त्री लालबाबु राउत, मन्त्री विजय यादव र सचिव झासँग भेटघाट गरेको छ। समितिका संयोजक मन्त्री यादवले 2-3 दिनमै घटनाबारे सत्य तथ्य बाहिर आउने दावी गरे।
अबको दिनमा यस्ता किसिमको घटना नघटोस् र कसैलाई पीडित चाहिँ हुन नपरोस् भन्ने हाम्रो चाहना हुन्छ र त्यसै हिसाबले हामी छानबिन समितिले चाहिँ एकदम निष्पक्ष रूपमा प्रतिवेदन ल्याउँछौँ र प्रदेश सरकारको प्रदेश मुख्यमन्त्रीजीलाई हामी बुझाउने प्रयास गर्छौँ।
छानबिन समितिले घटनाका बारेमा अनुसन्धान सुरु गरे पनि कर्मचारीहरूले भने मन्त्री नै दोषी भएको र तत्काल कारबाही गर्न माग गरिरहेका छन्। उनीहरू हातमा कालो पट्टी बाँधेर विरोधमा उत्रिएका हुन्। कर्मचारीहरू आन्दोलनमा उत्रिएपछि प्रदेश सरकारको काम समेत ठप्प भएको छ। प्रदेश सरकारका कर्मचारीको आन्दोलनमा धनुषाका कर्मचारीहरू पनि मिसिएका छन्। यसरी मन्त्रीले जथाभावी कर्मचारी पिट्न थालेपछि के आधारमा काम गर्ने भन्दै उनीहरू आक्रोशित बन्न थालेका छन्। छानबिन समितिले एउटा रिपोर्ट ल्याउला, दोषीमाथि कारबाही होला, तर यी सब घटनाका कारण प्रदेश नम्बर 2 र देशकै गुमेको साख फिर्ता हुनेवाला छैन। त्यसो त यस्तो साख गिराउने र प्रदेश 2लाई बदनाम गराउने काम मन्त्री र सांसदहरूले पहिलो पटक गरेका होइनन्। यसपटक मन्त्रीले सचिव कुटे, यसअघि अर्का मन्त्री नवल किशोर शाहले पत्रकार कुट्ने धम्की दिँदा पनि प्रदेश नम्बर 2 को यसै गरी चर्चा भएको थियो। अझै केही महिना अगाडि अर्का मन्त्री ज्ञानेन्द्र यादव आफै बैंक अगाडि धरना बसेर प्रदेश नम्बर 2 को बेइज्जत गरेका थिए।
सङ्घीयता कार्यान्वयन भई प्रदेश सरकार गठन भएको एक वर्ष पुग्न अझै एक महिना बाँकी छ। पछिल्लो 11 महिनाको घटनाक्रम हेर्ने हो भने प्रदेश 2 का मन्त्री र केही सांसदको विवादास्पद क्रियाकलाप र अभिव्यक्तिले प्रदेशको साख डुब्ने खतरा बढेको छ। पछिल्लो पटक प्रदेश 2 का अर्थमन्त्री विजय यादव वन मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गरेको घटनापछि विवादमा मुछिएका छन्। गरिबी निवारण कोष अन्तर्गत सञ्चालन हुने कार्यक्रमका लागि मन्त्री यादवले सिफारिस गरेको एक एनजिओ नपरेपछि सचिव झालाई कुटपिट गरेका छन्। एकजना राष्ट्रसेवक कर्मचारीलाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेको घटनाले मन्त्री र प्रदेश सरकारको साखमाथि प्रश्नचिन्ह खडा गरेको छ। कार्यक्रम पार्ने गरी मन्त्री यादवले एनजिओसँग 5 लाख रुपियाँ लिएको तर छनौट नभएपछि आफूमाथि कुटपिट गरेको सचिव झाको दावी छ। यद्यपि मन्त्री यादवले भने आफूले सचिवलाई कुटपिट नगरेको दावी गरेका छन्। सचिव कुटपिट घटनाभन्दा केही दिन अघि मात्र प्रदेश सरकारका अर्का एक मन्त्रीले पत्रकार कुट्ने भन्दै अभिव्यक्ति दिएका थिए। ती मन्त्री हुन् प्रदेश सरकारका सामाजिक विकास मन्त्री नवल किशोर शाह। जनकपुरमै घर भएका सांसदहरूले पनि घरभाडाको सुविधा लिइरहेको भन्दै समाचार लेख्ने पत्रकारलाई चप्पलले कुट्नुपर्ने मन्त्री शाहले सप्तरीमा केही पत्रकार सामु बोलेका थिए। मन्त्री शाहले पत्रकार विरुद्ध यस्तो अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको थियो। सामाजिक सञ्जालमा समेत कडा विरोध हुन थालेपछि मन्त्री शाहले विज्ञप्ति जारी गरेर भनेका थिए, मैले बोलेको शब्द जस्ताको त्यस्तै फिर्ता लिएको छु। मन्त्री शाहले जारी गरेको विज्ञप्तिबाट उनले पत्रकार विरुद्ध अपशब्द प्रयोग गरेको पुष्टि भएको थियो। यद्यपि मन्त्री शाहले भने आफ्नो त्रुटिपूर्ण अभिव्यक्तिका लागि माफी मागेनन्। मन्त्री जस्तो सम्मानित पदमा बसेका व्यक्तिले मुलुकको चौथो अङ्ग भनिएका पत्रकारहरूलाई लक्षित गरी अपशब्द प्रयोग गरेको स्वीकारे पनि मुख्यमन्त्री राउतले भने उनलाई कारवाही गर्ने हिम्मत देखाउन सकेनन्। यसैगरी मन्त्री आफै धरनामा बसेको घटनाले समेत प्रदेश 2 लज्जित र चर्चित भयो। प्रदेश सरकारले घोषणा गरेको सार्वजनिक बिदा वित्तीय संस्थाहरूले मान्न अस्वीकार गरेपछि प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव जनकपुर स्थित राष्ट्र बैंक कार्यालय सामुन्ने धरना बसे। मन्त्री यादव आफै धरनामा बसे पनि कार्यालय भने बन्द भएन। मन्त्रीको काम नीति निर्माण र निर्देशन दिनुपर्ने भए पनि उनी आफै धरना बसेर सस्तो लोकप्रियता बटुल्ने काम मात्र गरेको भन्दै प्रदेशमा आलोचना भएको थियो। यता तत्कालीन एमालेका एक प्रदेश सांसदले संसदीय दलको कार्यालयभित्रै संसदीय दलका नेतालाई थप्पड हानेको घटनाले समेत प्रदेशको साख खस्काउने काम गरेको थियो। नेकपा सांसद मन्जु यादवले संसदीय दलको कार्यालयभित्रै विवाद हुँदा संसदीय दलका नेता सत्यनारायण मण्डललाई थप्पड हानेकी थिइन्। यसरी 2 नम्बर प्रदेशले नेता र मन्त्रीहरूकै वितण्डाका कारण लज्जित हुनु परेको छ।
हो, मन्त्री र सांसदको व्यवहारले उनीहरू विवादमा त तानिएका छन् नै, स्वयं प्रदेश नम्बर 2 को साख पनि गिराइरहेका छन्। देश र प्रदेशकै नाकमा धब्बा लाग्ने गरी किन यस्ता उद्दण्ड कामहरू भइरहन्छ प्रदेश नम्बर 2 मा? के नियम कानुन मन्त्रीलाई लाग्दैन भन्ने भ्रममा मन्त्रीहरू बाँचिरहेका छन् वा जे गरे पनि हुन्छ भन्ने मानसिकताले काम गरिरहेको छ? कुनै सिनेमामा देखिने दृश्य जस्तो गरेर अरूको मान मर्दन गर्ने र आफ्नै प्रतिष्ठा गुमाउने विजय यादव जस्ता मन्त्रीमाथि तत्काल कारबाही हुनैपर्छ। यस्तै मन्त्रीका कारण देशमा विकास होइन, बदनामीहरू थपिरहनेछ। यसतर्फ मुख्यमन्त्री र मन्त्री छनौट गर्ने दलका नेताहरू बेलैमा सचेत बनुन् र यस्ता दोषीमाथि बेलैमा कारबाही होस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।